बल्ल हेरिरहेको। यो त एमआरआर बाइक गर्नु अनि यो अरूले कहाँ भन्नु भन्ने कुरो भएन।
त्यसबाट।
ल ल ल जाऊ, म आउँछु।
अब म मात्रै होइन, सबैजना एउटै उद्देश्यले आएको। अब मलाई लाग्छ अब विभिन्न प्रमुख धेरै साथीहरू आउनु जरुरी छ दबाबको लागि। भ्रष्टाचार जुन मुलुक अहिले जुन अवस्थामा छ त्यो भ्रष्टाचार प्रमुख कारक त छ। अब त्यसको लागि चाहिँ अब हामी सबैले एक खालको दबाब सिर्जना गर्नुपर्छ, चाहे भ्रष्टाचारी जोसुकै होस् तिनीहरूलाई कारवाही हुनुपर्छ भन्ने एक किसिमको दबाबको लागि हामी आएका छौँ। अब यस्तो बेलामा चाहिँ म को हुँ, म कहाँ छु भन्ने कुरा नसोचिकन हामी सबैले एकपटक यो दबाब सिर्जना गरौँ, सरकारलाई दबाब होस् ताकि भ्रष्टाचारी चाहिँ उम्किन नपाओस् भन्ने आशयले हाम्रो पनि दायित्व, हामी पनि नागरिक हौँ, त्यस कारण यहाँ आउन अप्ठ्यारो मान्नु हुँदैन भनेर। एमआरआर फेरि त्यसै पनि पहिलेदेखि हामीसँग एक खालको सम्बन्ध छ। युवा जोस र जाँगर, अब आजकल ज्यादातर त युवा छ, अनि बुढाहरूलाई पेन्सन नदिकन घरमा राख्नुपर्छ भन्ने म छ हामी सबैभरि। अब काम र सम्मान घरमा राखेर अब युवाहरू अगाडि बढ्नुपर्छ भन्ने छ। त्यस कारणले गर्दाखेरि पनि म आज युवाहरूसँग यहाँ यो समात्न गरिरहेको छु।
जस्तो कि अहिले जुन भुटानी शरणार्थी केस छ नि, त्यसलाई चाहिँ दाइले कसरी लिनुभएको छ जो पाइरहेको छ?
अब भ्रष्टाचार चाहिँ जहाँबाट सुरु भए पनि त्यो समस्याको कुरा हो। अब यो भुटानी शरणार्थीसँग सम्बन्धित भ्रष्टाचार त झन् यसले अन्तर्राष्ट्रिय रूपमा हाम्रो छवि बिगार्ने काम पनि भएको छ। भ्रष्टाचार चाहे त्यो 2 रुपियाँको होस्, चाहे त्यो करोडौँको होस्, भ्रष्टाचार भ्रष्टाचार हो। र त्यसमाथि म यो भुटानी शरणार्थीको नाममा जुन खालको भ्रष्टाचार भएको छ त्यो त भ्रष्टाचार भन्ने शब्दै लज्जित हुने गरी भ्रष्टाचार भएको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदम संवेदनशील विषय हो र यसमा चाहिँ सरकारले कुनै पनि दया भाव नराखिकन चाहिँ कठोर भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो आशा छ।
जस्तो अहिले यो शरणार्थी केसमा चाहिँ पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री।
फोटो आफूले खिच्नु पर्छ कि भरे सबले पोस्टाउँछ नि, ल्याएर ढ्याङ्गे नै तानिदिनु जहिले त्यही छ।
कसको हो दाइ? फोन कसको? तपाईँको?
भेटाको।
अब भेना भने दिदी दिनु भने दिदी छैन, भेनाको भन्नुहुन्छ।
भेटाको भेटाको।
भेनाको।
कति रातको मेहनत हो नि तपाईँको यो।
एकैचोटि तान्छु भने देखाउन त त्यो। के अरे? हरियो कलरवाला दिउँ, ठिक हुन्छ।
होइन, त्यो ल्या हो कि अहिले भर्खर त्यो ल्या हो।
ए, त्यही भएर अलिक राम्रो रहेछ भनेर।
रङ।
कपी गरेर दिँदा पनि रङ त एउटै थियो नि।